गीत कीर्ति लाई राम्रो पहेँलो, लाई राम्रो पहेँलो बसन तनमा कानमा कर्णिकार, छातीमा वैजयन्ती नटसम शिरमा लिअह पिच्छहार, वंशीको प्वाल भर्दै अधर अमृतले गाइँदै गोपद्वारा, शोभाको खानी वृन्दा वन बिचमा भोसवारी सलिला, शोभाको खानी वृन्दावन बिचमा भोसवारी सलिला, शोभाको खानी वृन्दावन बिचमा भोसवारी सलिला। जय श्रीमन्नारायण। यो विविध प्रविधिद्वारा भागवती स्वाध्यायशालामा जोडिँदै आउनुभएका समस्त छात्रवृन्द, भक्तवृन्द र भक्तिमयी ममतामयी मातृगण, यहाँहरू सबैलाई नियमित रूपले फेरि पुनः स्वागत गर्दै यहाँहरू सबैका भित्र बस्ने परमात्मा भगवान श्रीमन्नारायण प्रभुलाई साष्टाङ्ग प्रणाम गरेर परम मङ्गलमय परम आनन्दमय भगवानको मङ्गल विग्रह श्रीमद्भागवत महापुराण यो भगवानको वाङ्मय स्वरूप हो।
यहाँ जोडिनु भएन र? यहाँ जोडिनु भएको छैन? ए अब उ गर्नु त जोडिएको छैन त।
यसको स्वाध्याय सत्सङ्ग प्रवचन गर्दै गर्दै हामीहरूले आफ्नो यो समयलाई तपोमय बनाइरहेका छौँ र जसलाई आलस्य लागेको छैन, विविध प्रविधिबाट जोडिएर अहिले दिउँसोको समयमा हजुरहरूले यो कालक्षेपमा भाग लिनुभएको छ। परम सौभाग्य परम आनन्दको कुरा हो। यहाँ विभिन्न संवादहरू र विभिन्न कथानकहरूको माध्यमले वेदान्त दर्शनको जो भित्री गूढ रहस्य हो सम्झाउन प्रयास श्रीमद्भागवत महापुराणले गरेको छ। तत्कथा सुतु वेदार्थ हामी सुन्दै भन्दै आएका छौँ। वेद वेदान्तको जो गूढ रहस्य हो, जुन परम तत्त्वलाई वेदान्तले उपनिषदहरूले ब्रह्म भनेर प्रतिपादन गरेका छन्, त्यही परम तत्त्वलाई पुराण वाङ्मयले भगवान, परमात्मा, ईश्वर अनेक नामले यहाँ परिचय गराउँदै गराउँदै हरेक जीवलाई ब्रह्मसँग जोड्ने काम यस वाङ्मयले गरिरहेको छ। र यहाँ विदुर मैत्रेयको संवाद भनिएको थियो तृतीय स्कन्धमा। विदुर मैत्रेयको संवाद अन्तर्गत अहिले वर्तमान अवस्थामा चाहिँ जब दिति महारानीको गर्भमा जाठराधम दुई भाइ जुम्ली पुत्र भएर जन्मिन लाग्दै हुनुहुन्छ, उहाँहरूको तेजले सारा संसारको तेजलाई निस्तेज बनाएको र ती दुवैले भित्रै सास फेर्न लागेपछि अरूलाई प्राण जोगाउन पनि मुस्किल भएको हुनाले इन्द्रादि देवताहरू ब्रह्माजीको शरणमा जानुभएको छ र ब्रह्माजीले त्यो कथा सुनाउँदै हुनुहुन्छ। एक दिनको कुरा जब जय विजय भगवानका सातौँ प्रकोटामा द्वारमा बसेका ठाउँमा पुग्नु भएको थियो सनक सनन्दन सनातन सनत कुमार चार भाइ, अनि तिनीहरूले छडी देखाए। कुरा यहाँसम्म चलिरहेको छ, हामीले विगत प्रसङ्गमा सुन्यौँ। छडी देखाएपछि उनीहरूलाई सनकादिहरूले श्राप दिनुभयो, जाऊ तीन जन्मसम्म दानव कुलमा तिमीले जन्म लिन परोस्। यसरी श्राप दिएपछि भगवान श्रीमन्नारायण, भगवान श्री वैकुण्ठनाथ प्रभु, यो रमा वैकुण्ठको कथा छ, वैकुण्ठनाथ प्रभु प्रकट हुनुहुन्छ। अनि प्रकट भएर सनकादि चतुसनकादि मुनीश्वरहरूसँग भगवान विष्णुले भन्नुहुन्छ, ओहो हजुरहरूलाई आज धेरै ठुलो अपमान सहन पर्यो, मेरो द्वारमा आइसकेका व्यक्तिले यसरी अपमानित हुनु पर्यो, यी द्वारपालले गरेको गल्ती मेरो गल्ती हो। भगवानले एकदम खुल्ला हृदयले स्वीकार गर्दै भन्नुहुन्छ, किनभने कार्यकर्ताले गरेको गल्ती नेताको हुन्छ, प्रजाको गल्ती राजाको हुन्थ्यो, त्यस्तै पुत्रको जो गल्ती हो त्यो पिताको ठहर छ र शिष्यले गल्ती गर्यो भने त्यो चाहिँ गुरुको ठहर थियो। तर अब यहाँ सबै गुरुलाई सबै शिष्यले गलत गर्दै गएर त्यो दोष भागी बन्ने भए फेरि यो गुरु परम्परा नै समाप्त हुन्छ। त्यसो हुनाले जो अधीनमा भएका छन् त्यहाँ बसेका व्यक्ति अब जो निरङ्कुश भयो भने उनीहरूले बेहोर्ने हो, तर अङ्कुशभित्र बसेका गरेकाले गरेको काम चाहिँ शिष्यले गरेको, गुरुले गरेको हुन्छ। तर यी मेरा अधीनभित्र भएका मेरा द्वारपालले हजुरहरूको अपमान गर्नु भनेको मैले अपमान गर्नु जस्तो हो। अब मलाई के दण्ड, उचित दण्ड हजुरहरूले दिनुपर्छ त्यो दिइबक्सोस् अथवा के हुन्छ क्षमा गर्नुहोस् भनेर भगवान् जब झुक्नुहुन्छ नि, हैन, ठुलो भएर झुक्न जान्नुपर्छ कि यो विनय भाव भगवान्को देखेर आश्चर्यचकित हुनुभयो सनकादि चतुस्सनकादि मुनीश्वरहरू। र उहाँहरूले भन्नुहुन्छ, प्रभु गल्ती त हामीले गऱ्यौँ, हजुरका पार्षदले कोही गल्ती गरेका होइनन्, यहाँ नयाँ मान्छे व्यक्ति कोही आएको देखेर भित्र प्रवेश गर्न दिएनन्, उनीहरूले आफ्नो ड्युटी राम्रो तरहले निर्वाह गरिरहेका थिए, तर गल्ती हामीबाट भयो, हामीलाई हजुरले बरु क्षमा गरिबक्स्योस् भन्दै हुनुहुन्छ। बडो राम्रो अब स्तुतिको प्रसङ्ग पनि यहाँ चलिरहेको छ कि अब भगवान् भन्नुहुन्छ चाहे जे हुने कुरा भइहाल्यो, अब चाहिँ यिनीहरू सुरेतर गतिमा गएर छिटै नै फर्केर हाम्रो लोकमा, यो मेरो लोक वैकुण्ठमा पुनः आउन्। यसरी भगवान् श्री विष्णु महाराज, भगवान् श्री महाविष्णु अथवा भगवान् श्रीमन्नारायणले सनकादिहरूसँग भन्दै गरिबक्सेको भन्ने ठाउँमा पुग्दा पछि 26 श्लोक हुन्छ। तृतीय स्कन्धको 16 अध्यायको 26 श्लोकमा हामी पुगिएको छ। अहिले भर्खरै भर्खरै जोडिँदै हुनुहुन्छ र ग्रन्थको साथमा बस्दै स्वाध्याय गर्दै हुनुहुन्छ भने हजुरहरूले यो तृतीय स्कन्धको 16 अध्यायको 26 श्लोकबाट प्रारम्भ गर्न सकिबक्सिन्छ। जय श्रीमन्नारायण। श्री भगवानुवाच। एतौ सुरेतरगतिं प्रतिपद्य सद्यः संरम्भ संवृत समाध्यनुबद्ध योगौ भूयः सकाशमुपयास्यत आशु यो वः शापो मयैव निमित्तस्तदवैत विप्राः शापो मयैव निमित्तस्तदवैत विप्राः। नात्र भवतां कश्चित् भवताम् अपराधः शापस्य मत्सका मतकारित्वादि इति आश्वासयनाह। हजुरहरूले दिएको जुन श्राप हो त्यो हजुरहरूले स्वतन्त्र रूपले दिएको नभएर यसमा मेरो पनि अभिप्राय थियो। यी मेरा दुईटा पार्षद एतौ यी दुवैजना पार्षदहरू जो हुनुहुन्छ, जो छन् नि, सुरेतर गतिम सुरेतर सुरेभ्यतरा गति असुर यो नि, सुर भनेको देवता, तिनीहरूको इतर भनेको भिन्न, देवतादेखि भिन्न योनिमा जाउन् अर्थात् दानव योनिमा जाउन्। अनि सद्यः जन्म प्रभृति तुरुन्तै दानव कुलमा जन्मिउन्। अनि मै संरम्भ संवृत समाध्यनुबद्ध योगौ संरम्भेण समृद्ध यः समाधि चित्तस्थैर्यम। अब त्यहाँ गएर मेरो निरन्तर चित्तको स्थिरता गर्दै मेरो चिन्तन गर्दै गर्दै दृढीकृत मेरो सम्बन्धले फेरि पनि ययोस्तौ कोपवेश सञ्जात अनवरत भावनानुवृत्त मत्सम्बन्धौ। अब यिनीहरूले जो काम क्रोधको वशीभूत हुन्छ त्यो व्यक्ति मेरो द्वारमा आउन कोही पनि योग्य हुँदैन। अब यिनीहरूलाई यहाँ सेवा गर्दै गर्दै जाँदा पनि क्रोधका आवेशमा आयो भने अब यिनीहरू मेरो साथमा बस्न योग्य पनि छैनन्। त्यसो हुनाले तुरुन्तै यहाँबाट जाउन्। तर जब यिनीहरू शुद्ध हुनेछन्, शुद्ध भइसकेपछि यो कोपको आवेश जो हो यिनको जब समाप्त हुनेछ अनि छिटै नै फर्केर फेरि यहाँ आउनु। हजुरहरूले यस्तो अनुग्रह गर्नुहोस्, यो श्राप पनि मैले नै दिलाएको हो भनेर अवैतका निर्मित इति अवैत जानित। हजुरहरूले यस्तो जान्नुहोस् कि यो श्राप पनि सापो मयैव निमित्त, यो साप मैले नै निर्मित गरेको हो भनेर जान्नुहोस्। भगवान् यसो भनिबक्सिन्छ। अब ब्रह्माजी भन्नुहुन्छ, अथ ते मुनयो दृष्ट्वा, 16 अध्यायको 27 श्लोक तृतीय स्कन्ध। अथ ते मुनयो दृष्ट्वा नयनानन्दभाजनं वैकुण्ठं तदधिष्ठानं विकुण्ठं च स्वयं प्रभं वैकुण्ठं तदधिष्ठानं विकुण्ठं च स्वयं प्रभं।
दृष्ट्वा नयनानन्दभाजनं वैकुण्ठं तदधिष्ठानं विकुण्ठं च स्वयं।
अथ एवं उक्तास्ते मुनयः, यसरी भगवानले आज्ञा दिएका ती मुनिहरू नयनानन्दभाजनं, नयनको आनन्दको पात्र, आँखाले दर्शन गरेर जीवनमा योभन्दा ठुलो लाभ के लिन सकिन्छ र। नेत्रोत्सव जनकम, नेत्रलाई उत्सव बनाउने भएको उत्सवको प्रकट गराउने भएको जो परम आनन्दमय दर्शन हो, स्वयं प्रभम आफै प्रकाशमान, जहाँ सूर्यले उज्यालो पार्न परेको छैन, चन्द्रमाको पनि आवश्यकता छैन, जहाँ अग्निको आवश्यकता छैन, आफै नै प्रकाशमान भएको त्यो वैकुण्ठ रमा वैकुण्ठ पनि यस्तै वैकुण्ठ विलक्षण नित्य वैकुण्ठ जस्तै भगवान्ले उस्तै उस्तै बनाइबक्सेको छ। उस्तै र उहीमा फरक हुन्छ। यो चाहिँ प्रलय हुँदाखेरि भगवान्ले यसलाई समाहित गरिबक्सिन्छ भने नित्य वैकुण्ठ चाहिँ कहिल्यै प्रलय हुँदैन। यति कुरा चाहिँ निश्चित रूपले जान्नुपर्दछ श्रोतावृन्दले। खालि सुनेर मात्रै भएन कि तत्त्व के रहेछ त्यो बुझ्न पनि पर्छ, वा अध्ययन गर्ने छात्रहरूले पनि यो कुरालाई सम्झिनुपर्ने हुन्छ कि नित्य वैकुण्ठ जो नित्य वैकुण्ठ भगवानको नित्यधाम हो, त्यहाँ चाहिँ कहिल्यै यस्तो सापासापीको कारण हेतुहरू हुँदैन। र यो वैकुण्ठ र महावैकुण्ठमा पनि स्वयं प्रकाशमान छ भगवान। वैकुण्ठम भनेको भगवान श्रीहरि, वैकुण्ठ भन्ने भगवानको नाम पनि हो भनेर हामी सुन्दै भन्दै आएका छौँ। वैकुण्ठो विष्टर श्रवाः, हैन, वैकुण्ठ भन्ने भगवानको नाम हो, भगवानको धामको नाम पनि हो, भगवानको व्यक्तिको नाम पनि हो। भगवान भनेको ब्रह्म भनेको हाम्रो परम्परामा चाहिँ ब्रह्म भनेको व्यक्ति पनि हो कि त्यो परमात्माको नाम पनि वैकुण्ठ, धाम पनि वैकुण्ठ, परमात्माका दुईटा विभूति भनेर हामीले सुन्दै भन्दै आएका छौँ, लीला विभूति र त्रिपाद विभूति। लीला विभूति जहाँ हजारौँ अनन्त अनन्त कोटि ब्रह्माण्डहरू रहेका छन् र नित्य विभूति योभन्दा 3 खण्ड बढी भगवानको धाम वैकुण्ठ धाम रहेको छ। त्यही वैकुण्ठको नामले यहाँ पनि ठाउँ ठाउँमा वैकुण्ठहरू छन् भनेर बुझ्दै जाने कुरा हो। यो यसरी छर्लङ्ग सुनिएन भनेदेखि अनि वैकुण्ठ पनि सापासापी हुँदो रहेछ, यस्तो हुँदो रहेछ भनेर हामी अलमल्ल पर्छौँ। वैकुण्ठमा गएपछि पनि फर्केर आउनु पर्दो रहेछ, फेरि मर्नु पर्दो रहेछ, फेरि जन्मिनु पर्दो रहेछ भनेर यो छर्लङ्ग ज्ञान नभएका व्यक्तिहरू गोलमोलमा परेको, गोलमटोलमा परेको कुरा हुन्छ। नित्य वैकुण्ठ र लीला विभूतिभित्रका भगवानका कार्यकक्ष, कार्यालय स्थान जस्ता वैकुण्ठहरू यहाँ धेरै छन् र यिनलाई जानेर यसरी विवेक गर्न जान्नुपर्छ। कथा पढेर, स्वाध्याय गरेर, श्रवण गरेर बुझ्न पर्ने रहस्य कुरा यो हो। र यस्तो विकुण्ठम च स्वयं प्रभम, विकुण्ठ जहाँ कुण्ठा हुँदैन थियो, यहाँ त कुण्ठा देखियो नि त अलिअलि, तर यहाँ अधिकांश देखिने बित्तिकै कारबाही पनि भइहाल्यो, श्राप दिनुभयो। अब त्यो श्रापले गर्दाखेरि जय विजयले आउनु पनि भयो। भगवन्तम परिक्रम्य कसरी आउनुभयो त? भगवन्तं परिक्रम्य प्रणिपत्य अनुमान्य च प्रतिजग्मुः प्रमुदिताः संसन्तो वैष्णवीं श्रियं। प्रतिजग्मुः प्रमुदिताः संसन्तो वैष्णवीं श्रियं। भगवन्तं परिक्रम्य प्रणिपत्य प्रणम्य, भगवानलाई परिक्रमा गरेर, प्रणिपत्य भनेको साष्टाङ्ग प्रणाम गरेर, अनुमान्य अनुज्ञा लिएर, आज्ञा लिएर, आपृच्छ अनुज्ञा लिएर, आज्ञां गृहीत्वा वैष्णवीं भागवतीं श्रियं सम्पत्तिं संसन्तः, भगवानको त्यो वैकुण्ठको माता लक्ष्मीको कृपाले पुरैतिर ओत प्रोत भएको त्यो त्यहाँको श्री ऐश्वर्यलाई देखेर अनि प्रशंसा गर्दै गर्दै, खुल्ला हृदयले प्रशंसा गर्दै गर्दै, प्रमुदिताः परम आनन्दिताः आनन्दित भएका सनक सनन्दन सनातन सनत कुमार चार भाइ मुनिहरू प्रतिजग्मु समागत प्रकारेणैव पुनर्गताः, जसरी आउनुभएको थियो आउँदाखेरि त्यही आउनुभएको थियो, जाँदाखेरि भरि भएर आनन्दित प्रफुल्लित भएर ओहो आँखाभरि त्यो वैकुण्ठको वैभव आहा यस्तो पो देख्न पाइयो, जय जय हो मेरा प्रभुको जय हो जय हो जय हो भन्दै भन्दै सनकादि मुनिहरू यथा जसरी आउनुभएको थियो त्यही बाटोबाट पुनः फर्किनुभयो। भगवान अनुगावाह यातं मा भैष्टमस्तु सं ब्रह्मतेजः समर्थोपि हन्तुं नेच्छे मतं हि मे। ब्रह्मतेजः समर्थोपि हन्तुं नेच्छे मतं मम। सनकादि प्रस्थानानन्तरम, अब सनकादिहरू फर्केर आइसकेपछि भगवान भनेको षडैश्वर्य सम्पन्न प्रभु श्रीमन्नारायण भगवान महाविष्णुले अनुगौ अनुचरौ जय विजयौ, अनुगा भनेका अनुचर सेवक परिचारक जय र विजय नाम गरेका दुवैजनालाई प्रत्याह यस्तो भन्नुभयो। उवाच यस्तो भनिबक्स्यो, यातम गच्छतम मा वैष्णव, जाऊ तिमीहरूलाई कोही अब जे हुन पर्ने गरिहाल्यौ, अब जे गर्नु थियो गरिहाल्यौ, जाऊ तिमीलाई कल्याणै होला। अब यो ब्रह्म तेज जो छ नि, यो ऋषिहरूले दिएको श्राप मैले चाहे त यसलाई फरक पनि गर्न सक्थेँ, तर म त्यसो गर्न चाहन्न, किनभने ब्रह्म तेजः समर्थोपि हन्तुम नेच्छे मतमिमे, किनभने ब्राह्मणको महत्त्व मैले नै गरिदिएको हो, यो कसैले व्यक्तिले बनाएको नभएर म आफ्नै सङ्कल्पले बनाएको हुनाले ब्राह्मणको तेज जो हो त्यसको मैले आदर गर्नै पर्छ। ब्रह्म तेज ब्राह्मण शापम हन्तुम दूरीकर्तुम समर्थोपि नेच्छे, समर्थ भएर पनि मैले इच्छा गर्दिनँ। हि यतस्तन्मे मतम सन्मतम, यही नै मेरो मत हो, अभिप्राय हो। एतत् पुरैव निर्दिष्टं रमया क्रुद्धया यदा पुरापवारिता द्वारी विसन्ति मय्युपारते, विसन्ति मय्युपारते। ब्रह्म तेजो न केवलं ममैव सम्मतं किन्तु रमयापि, ब्राह्मणको तेजलाई मैले मात्रै होइन माता लक्ष्मीले पनि सम्मान गर्नुहुन्छ। यदा मयि उपरते उपारते, म नभएको कुनै दिन पारेर प्रणय कलहवशात् तूष्णीं शयाने सति, एक दिन अब श्रीमान श्रीमती भएपछि अलिअलि झगडा भएन भने त्यो घरमा रसिलो हुँदैन अरे कि, ठक्र ठुक्रू परेर होइन, गृहस्थ सरसो लोके होइन, अयम हि परमो लाभ। भगवान् श्रीकृष्णले पनि भन्नुहुन्छ नि, यन्नर्मैर्नियते यामी प्रियया भीरुभाविनी भनेर भगवान् श्रीकृष्णले माता रुक्मिणीको साथमा एकचोटि विनोद गर्दै गर्दै यो प्रणय कलह, माता रुक्मिणीलाई त्यस्तो कुनै रुचि थिएन होइन, माता रुक्मिणीलाई त्यस्तो कुनै रुचि थिएन, किन्तु परन्तु जब रुक्मिणीको साथमा पनि भगवान्ले मन विनोद गरिबक्स्या थियो, लक्ष्मीसँग पनि यस्तै गरेर एक दिन रमा वैकुण्ठमा प्रणय कलह गरेर भगवान् चुपचाप लागेर शयन गरिबक्सेको थियो। तर त्यस्तो बेलामा द्वारी विसन्ती, अब चुपचाप लागेर नबोल्ने भएर मौनमा शयन गरेको बेलामा यता के भयो, लक्ष्मी माता पनि यसो बाहिरतिर कता घुमेर अब भित्र अब चाहिँ रिस शान्त भयो होला भनेर फर्केर आउँदाखेरि अब द्वारपालहरूले छडी देखाए। अब भित्र दुईजना श्रीमान श्रीमतीको झगडा भएको थाहा पाएपछि अनि शत्रु हाँस्छन् नि त, द्वारपालहरूले तमासा गरे। द्वारपालहरूले के गरे, भित्र जान दिएनन्। नदिएपछि एतद् युवयोरितो गमनं पुरैव पूर्वमेव निर्दिष्टं, जब लक्ष्मीलाई समेत भित्र पस्न नदिइसकेपछि अब भगवान्लाई हामी दुईजनाको कुरा बिचमा खटपटी हुनसक्छ, छटपटी हुनसक्छ, जेसुकै हुनसक्छ, तर यो बाहिरका व्यक्तिले अब त्यो भेद थाहा पाए जस्तो गरेर रोक्ने प्रयास गरेका थिए। यिनीहरूले रोक्न मात्रै यसो खोजे जस्तो के गरेका थिए। अनि त्यही बेला भगवान्ले पख देख्लाउ तिमीलाई भनेर चुप्प लागेर बस्नुभएको थियो। आज मौका आयो, यी ऋषिहरूलाई समेत रोकेको देखेपछि लजाऊ तिमी दानव योनिमा भनेर यसरी निर्देश गर्नुभएको हो।
अनलाइनमा हेरेको मैले अनलाइनमा
पुरैव पूर्वमेव निर्दिष्टम पद्यमिदम।
लाइभ भइराखेको छ, त्यही भएर काट्दैन क्या।
अब केही केहीले यो श्लोकलाई प्रामाणिक भनेर स्वीकार गर्नुभएको छैन, तर अब कुनै कुनै आचार्यहरूले यो छापिएर आउने गरेको छ।
2 बजे पछि
गीता प्रेसमा, अरू पुराणहरूमा पनि, लगभग अरू अन्यत्रबाट प्रकाशन भएका प्रकाशनहरूमा पनि यो श्लोक सँगै आएको हुनाले मिसाएर यसको अर्थ भन्ने त भन्ने गरिन्छ, तर प्रामाणिकहरूले चाहिँ यो श्लोकलाई प्रक्षिप्त भनेर मान्नुभएको छ। कुन चाहिँ श्लोक यो प्रक्षिप्त भनिएको भन्दा तृतीय स्कन्धको 16 अध्यायको 30 नम्बरको श्लोकलाई प्रामाणिक आचार्यहरूले स्वीकार गर्नुभएको छैन। यति नै जानौँ। मयि संरम्भ योगेन निस्तीर्य ब्रह्महेलनं प्रत्येष्यतं निकासं मे कालेनाल्पीयसा पुनः, कालेनाल्पीयसा पुनः। मयि संरम्भ योगेन, मम अब संरम्भ योग भनेको क्रोधबन्धले गर्दा ब्रह्महेलनं ब्राह्मणहरूको जो अपमान तिमीहरूले गर्यौ हो, ममा मयि संरम्भ योगेन अल्पीयसा निशेषं निरस्य, अल्पीयसा स्वल्पेनैव कालेन, यो ब्राह्मणको तिरस्कार जो गरेका छौ तिमीहरूबाट ब्राह्मणको तिरस्कार भएको छ, यसले गर्दा चाँडै नै जाओ तिमीहरू दानव योनिमा गएर त्यहाँबाट पुनः शुद्ध भएपछि मेरो स्थानमा आउला। द्वास्तावादिश्य भगवान विमान श्रेणीभूषणं सर्वातिशया लक्ष्म्या जुष्टं स्वं धिष्ण्यमाविशत्। द्वास्तौ आदिश्य, यस प्रकारले आफ्ना द्वारपालहरूलाई आदेश दिएर भगवान पनि विमान श्रेणीभूषणम विमानम वैकुण्ठ नाम गरेको विमानमा जहाँ अनेक श्रेणीहरू पङ्क्तिहरू रहेका छन् त्यसको भूषण अलङ्कारको रूपमा अनेक प्रकारका त्यहाँ तिरुमाली भनिन्छ, श्रीमाली श्रीवासहरू भएको ठाउँमा भगवानको निवास स्थान जो हो त्यो सबैको उच्च स्थानमा मुकुटमणिको रूपमा विराजमान भए विद्यमान प्रभुको श्री मन्दिर दिव्य जो भगवानको मुख्य मन्दिर हो, श्री मन्दिर भनेको मुख्य मन्दिर हो, त्यो मुख्य मन्दिरमा भगवान प्रवेश गरिबक्स्यो। भूषणम अलङ्कार भूतम सर्वातिशया सर्वत्र सर्वतः उत्कृष्टया लक्ष्म्या सम्पदा जुष्टम, उत्कृष्ट शोभा सम्पदाले युक्त भएको त्यस धिष्ण्यमा भनेको आवास स्थानमा भगवानले प्रवेश गर्नुभयो। तौ तु गीर्वाण ऋषभौ दुस्तराधरिलोकतः हतश्रियौ निरानन्दौ हतश्रियौ ब्रह्मशापाद अभूतां विगतस्मयौ। गीर्वाण ऋषभौ सुरोत्तमौ, गीर्वाण ऋषभ भनेको देवताहरूमा उत्तम भएका, भगवत पार्षदमा श्रेष्ठ भएका ती जय र विजय नाम गरेका जो भगवानका पार्षद थिए तिनीहरू दुस्तरात प्रबलाद ब्रह्मशापाद, अत्यन्त प्रबल ब्रह्मशापबाट भगवानको धामबाट पतन्तौ अवतरित भए, अर्थात् गिरे, उहाँ माथिबाट गिरे। अनि हरिलोक एव वा हतश्रियौ निस्तेजस्कौ विगतस्मयौ नष्ट गर्भौ च अभूताम, तुरुन्तै अपमान समाप्त भयो। बाफ्रे, यो त भगवानको कृपाले पो यस्तो उच्च पदवीलाई प्राप्त गरिएको रहेछ। आज त हामीले गर्नुपर्ने गल्ती नगर्नुपर्ने गल्ती गरिहाल्यौँ, जसको कारणले यो सब पदमा हुँदासम्म व्यक्तिलाई कति मद हुन्छ कि कत्रो अहङ्कार हुन्छ, कत्रो दम्भ हुन्छ। जब पदबाट खुरुक्क बाहिर निस्किन परेपछि लुरुक्क गर्दै दुम दबाके भाग्न पर्छ हैन, पुछर टाँगामुनि हाल्दै कुकुर हरुवा कुकुर झैँ गरी भाग्नुपर्छ। आज भगवानका भक्तको अपमान गरेको कारणले जय र विजय माथिबाट खुर्रै खसे। अब कहाँ गए त तिनीहरू भन्नु पर्यो। माथिबाट खस्दाखेरि हाहाकार भयो कि उल्कापत भयो, उल्कापात माथिबाट नक्षत्रै खसे जस्तो भयो। तदा विकुण्ठ धिषणा तयोर्निपतमानयो आहाकारो मानासीद विमानाग्रेषु पुत्रका। हे पुत्रका, हे देवा, ब्रह्माजीले भन्नुहुन्छ देवता हो, तिनै जो जय र विजय माथिबाट खसे, भगवान विकुण्ठस्य धिषणा, विकुण्ठस्य हरे धिषणात्, भगवान वैकुण्ठनाथ प्रभुको त्यो धिषणबाट, धिषण भनेको वासस्थानबाट, निपतमानयो हो खस्दै गरेका सतो हो, यसरी खस्दै गरेका छँदा विमानाग्रेषु भवनोत्तमेषु उत्तम उत्तम भवनमा बस्ने व्यक्तिहरू माथिबाट झम्मै खस्दाखेरि पुरा हाहाकार भयो। तावेव यदुना प्राप्तौ पार्षद प्रवरौ हरे दितेर्जठर निर्विष्टं काश्यपं तेज उल्बणम। त्यो माथिबाट आएको तेज अब झप्पै साँझको बेलामा आएर कश्यप ऋषिको शरीरमा प्रवेश गर्यो, अनि कश्यप ऋषिबाट दिति महारानीको पेटमा प्रवेश गर्यो। अब त्यहाँ त्यो तेज बढ्दै बढ्दै गएको हुनाले तिमीहरू सबैको तेजोवध भएको कारण त्यो हो इन्द्रादि देवताहरू हैन। तावेव अवधुना प्राप्तौ पार्षद प्रवरौ, ती पार्षद प्रवर हरे हे पार्षद प्रवरौ, भगवान श्रीहरिका पार्षद श्रेष्ठ जय र विजय दिते हे जठर निर्विष्टम, दितिको जठरमा प्रवेश गरेर गर्भमा प्रवेश गरेर उल्बणम कालदोषादुग्रहम, कालदोषाद उग्रम, कालदोषले गर्दाखेरि उल्बण भनेको अत्यन्त उग्र स्वभावमा काश्यपम कश्यप सम्बन्धी तेज वीर्यम प्राप्तौ, कश्यपको तेज वीर्यलाई प्राप्त गर्दा छँदा स्वशरीरत्वेन स्वीकृतौ, अब शरीरलाई त्यहीँ ग्रहण गरेर तयोः असुरयोरद्य तेजसा यमयोरहिवः आक्षिप्तं तेजये तर्हि भगवांस्तद्विधित्स्यति तद्विधित्स्यति। तयो यमयो हो, ती दुईजना यम भनेका अब यम शब्दको अर्थ प्रकरण अनुसारले कहीँ यम भनेको यम नियम आसन प्राणायाम भन्ने अर्थमा पनि यम शब्द उच्चारण हुन्छ। यम भनेको आत्मा, यमो वैवस्वतो राजा, अब यमराज भनेको वैवस्वत राजाको नाम पनि हो। र यमयो भनेको जुम्ली भन्ने अर्थ, यम शब्दको अर्थ दुई जोडी भन्ने पनि अर्थ हुन्छ कि शब्द उही छ अर्थ अनेक हैन, अनेकार्थी शब्द। त्यो यमयो हो ती जुम्लीहरू आक्षिप्तम तेज, आज तपाईँहरूको हे देवता हो, तपाईँहरूको तेजलाई जो अभिभूत गर्दैछन्, त्यो तपाईँहरूको आँखाको रोशनीलाई खिच्दैछन्, तान्दैछन्, हेर्न नसक्ने बनाइरहेका छन् नि, तिनै जुम्लीको काम हो। जुन जुम्ली भगवान विष्णुका पार्षद जुम्ली जय र विजय दितिको गर्भमा अहिले बढिरहेका छन्, यिनीबाट त भगवानले नै केही न केही उपाय गर्नुहुन्छ। समयमा अब यिनी गर्भमा हुँदा यस्तो उग्र प्रचण्ड तेज छ भने जन्मिएपछि कस्तो हुने हो भनी साध्य छैन।
विश्वस्य स्थितिलयोद्भव हेतुराद्यो योगेश्वरैरपि दुरत्यय योगमायः क्षेमं विधास्यति स नो भगवांस्त्र्यधीशस्तत्रास्मदीय विमृशेन कियानियार्थ तत्रास्मदीय विमृशेन कियानियानिहार्थ। भगवान कथा विधास्यति भवता अधुनैव कश्चित् समनोपाय चिन्तनीय। भगवानले कहिले उपकार गर्नुहुन्छ, अहिले हजुरले केही न केही गर्नुहोस् भन्दा लौ न प्रभु यो तेजबाट हामीलाई बचाउनुहोस् देवताहरूले भनिरहनु भएको थियो। अब भगवान भन्नुहुन्छ, प्रभु ब्रह्माजी भन्नुहुन्छ, अहिले हामीले केही गरेर पनि केही हुनेवाला छैन। जबसम्म केही हुँदैन तबसम्म केही हुँदैन, जब केही हुन्छ त्यति बेला केही हुँदैन, फेरि केही गरेर पनि केही हुँदैन। अहिले चाहिँ चुप्प लागेर बस्ने बेला छ भन्नुहुन्छ। यह भगवान जुन परमात्मा विश्वस्य जगतः स्थितिलयोद्भव हेतु, यो सारा जगतको स्थिति भनेको पालन, लय भनेको प्रलय र उद्भव हेतु भन्न पर्ने चाहिँ सृष्टि स्थिति र संहारको हेतु हुनुहुन्छ, यस्तो थियो। तर यहाँ श्लोकमा क्रमअनुसारले स्थितिलय हेतु उल्टोपट्टिबाट भनिएको छ, त्यसरी सम्झिनु पर्यो। स्थितिलय हेतु उद्भव हेतु, स्थितिलय उद्भव हेतु सृष्टि स्थिति र संहारको हेतु भएका जो आद्य सृष्टिभन्दा पनि पहिले रहेको निर्विकार रूपले रहने भएका जुन परमात्मा हुनुहुन्छ, उहाँ चाहिँ योगेश्वरै योगले परिशुद्ध भएका मन, योगले परिशुद्ध मन भएका व्यक्तिहरूले पनि दुरत्यय योगमाया, जसको मायालाई योगमायालाई दुर्विवेचनीय भन्न सकिँदैन, जान्न सक्दैनन्। ठुला ठुला ऋषि मुनि महात्मा अमलात्मा विमलात्माहरू पनि जसको महिमालाई पार पाउन सक्नुहुन्न, वर्णन गर्न सक्नुहुन्न, भन्न सक्नुहुन्न, थाहा पाउन सक्नुहुन्न, बुझ्न सक्नुहुन्न, त्यस्ता त्र्यधीशः त्रिलोकाधिपति तिनै लोकका मालिक भएका भगवान न अस्माकं हामीहरूको क्षेमं रक्षां विधास्यति, हामीहरूलाई कल्याण गर्नुहुनेछ। सत्वगुणको उत्कर्ष हुने समय भएपछि भगवानले अवतार लिएर यो रजोगुण तमोगुणबाट जन्मिनी भएका यी तामसी शक्तिहरूलाई भगवानले तिरस्कार गर्नुहुनेछ, अर्थात् शमन गर्नुहुनेछ। अहिले तत्र अस्मदीय विमृशेन यहाँ किया नियार्थ, हामीले चिन्तन गरेर चिन्ता गरेर के हुन्छ र, होइन? हामीले व्यर्थको फोस्रो चिन्ता गरेर केही अर्थ छैन। चिन्ताले मन मात्र जल्छ, होइन? चिन्ताले मन जल्छ, चिन्तन गरौ चिन्ता चिता हो, अरे चिन्ता पीर व्यथा हुँदैन मनले। श्रीकृष्ण चिन्तन गरे नारायण नारायण भन्नु बाहेक अरू केही उपाय छैन भनेर यो 16 अध्याय तृतीय स्कन्धको 16 अध्याय जम्माजम्मी 37 श्लोकले युक्त भएको छ। अब 37 मध्येमा एउटा श्लोकलाई आचार्यहरूले कसैले मान्नुहुन्छ कसैले मान्नु भएको छैन। बाँकी रहेका अरू 36 श्लोक अथवा 37 श्लोकले युक्त भएको यो अध्याय यहाँ सम्पन्न भयो। अब हामी 17 अध्यायमा प्रवेश गर्दैछौँ। मैत्रेय उवाच निशम्यात्मभुवा गीतं कारणं शङ्कयोजिता ततः सर्वे न्यवर्तन्त त्रिदिवाय दिवौकसः। ततः सर्वे न्यवर्तन्त त्रिदिवाय दिवौकसः। त्रिदिवाय दिवौकसः, स्वर्गको लागि सारा देवताहरू आफ्नो आफ्नो वासस्थानतिर प्रस्थान गर्न लाग्नुभयो भनेर अगाडि भनिन्छ। आत्मभुवा ब्रह्मणा गीतम उक्तम, ब्रह्माजीले भनेको आत्मभुवा भनेको आत्मा भनेको परमात्माको नाभिबाट भुवा प्रकट भएका ब्रह्माजीलाई आत्मभुवा भनिन्छ। आत्मभू स्वयम्भू भन्ने ब्रह्माजीको नाम हो। त्यो स्वयम्भुवा ब्रह्मणा ब्रह्माजीले गीतम उक्तम कारणम विपद कारणम, यो विपत्तिको कारण सम्पूर्ण अनि शान्तिको उपाय समेतलाई निशम्य सुनेर शङ्कया संशयेन शङ्का गरेर उज्जिता संशयेन उज्जिता रहिता, शङ्काले उज्जित भएका रहित भएका अथवा निसन्देह भएर अब भगवानले केही न केही उपाय गर्नुहुन्छ भन्ने यस्तो बुझेर दिवौकस सम्पूर्ण देवताहरू ततः ब्रह्मलोकबाट, ततः भनेको त्यहाँबाट, कहाँबाट? ब्रह्मलोकबाट त्रिदिवाय स्वर्गम प्राप्तुम न्यवर्तन्त, स्वर्ग जानको लागि प्रस्थान गर्नुभयो। दितिस्तु भर्तुरादेशादपत्य परिशङ्किनी पूर्णे वर्ष सते साध्वी पुत्रौ प्रसुसुभे यमौ। पुत्रौ प्रसुसुभे यमौ साध्वी पतिव्रता हो। दिति अत्यन्त हठी थिइन्, त्यो कुरा आफ्नो ठाउँमा छ हैन। स्वभाव पनि अलि त्यस्तै खालको उग्र खालको थियो, तर पनि पतिव्रता थिइन् कि अरू परपुरुषका प्रति उनको रुचि थिएन। आफ्ना पतिमा सन्तुष्ट भएर रहनेले अब घरभित्र झगडा गर्ने, जित्ने, लडाइँ गर्ने, भिड्ने, आफ्नो जिद्दी गर्ने त्यो त आफ्नो ठाउँमा छ। जिद्दी गरेर सिद्धि गर्ने, आफ्नो कार्य सिद्धि गर्ने त्यो त आफ्नो ठाउँमा छ। यस्ता घर घरमा हुन सक्छन्। तर पनि घरभित्र लडाइँ गर्नु, जिद्दी गर्नु एउटा कुरा हो, बाहिर गएर त्यसको सिद्धि गर्न खोज्नु त्यो अर्को हो, अर्को गलत कुरा हुन्छ फेरि। त्यसो हुनाले दिति साध्वी थिइन्, पतिव्रता थिइन्। आफ्नो पतिसँग इच्छापूर्तिको लागि लडाइँ भिडाइँ गरे पनि पतिव्रतामा उनको कमी थिएन। त्यसैले गर्दा भर्तु स्वामिनः कश्यपस्य आदेशात्, कश्यप ऋषिको आदेश अनुसार अब तिनै लोकलाई डढाउने भयो होइन त भनेर दिएको श्रापलाई पनि परिपूर्ण गर्दै अब यहाँ छोरा जन्मेर मर्छन् भन्ने कुरा थाहा पाएर अपत्याभ्याम सपुत्राभ्याम परिसङ्किनी, अब तिनै लोकमा उपद्रव छोराले गर्ने होलान्। अरे कसो गर्ने होला, कमसेकम सती हरिहस्ततो बदात वा शङ्कमान, अब जन्मने बित्तिकै भगवान्ले कहिले मार्नुहुने हो, यिनले उपद्रव गर्छन् गरे, बरु यो हुनुभन्दा छोरा भएर मरिहाले भन्ने सुन्न पनि अप्रिय लाग्ने आमालाई। अब भगवान्को हातबाट मर्छन् अरे, कहिले कहिले जन्मेर कहिले मर्ने हुन्, बरु पेटैमा राख्छु भनेर सती यमौ द्वौ पुत्रौ एक वर्ष 100 वर्ष देवताको दिनमानले 100 वर्षसम्म पेटमा राखेर अरे दैव अढाइन्। कस्तो सामर्थ्य हुन्छ नारीमा, कति शक्ति हुन्छ, कति कठिन भयो होला, बस्न गाह्रो, उठ्नै गाह्रो, खान गाह्रो, पिउन गाह्रो, हिँड्नै गाह्रो। यहाँ 9 महिना 8.5 महिना पेटमा बालक राख्दाखेरि त आमाहरूको ज्यान जान्छ, तर 100 वर्षसम्म दिति महारानीले पेटमा बालकलाई राखिन्। उत्पाता त क्षमा, ती पतिव्रता भएको हुनाले त्यो सामर्थ्य थियो, उनले 100 वर्षसम्म पेटमा राखिन्। अनि उत्पातहरू हुन थाले अरे, भित्रैबाट उपद्रव। अब तिनीहरू पेटमा आइसकेपछि हुने उपद्रवहरू भए। के के भयो भन्नुहुन्छ अगाडि तेस्रो श्लोकमा, उत्पाता बहवस्तत्र निपेतुर्जायमानयोः दिवि भुवि अन्तरिक्षे च लोकस्योरुभयावह। दिवि भुव्यन्तरिक्षे च लोकस्योरुभयावह तयोः जायमानयोः, ती जन्मिन लागेका उत्पद्यमानयो सतो हो तत्र तदा दिवि भुवि, हो तिनीहरू जन्मिँदाखेरि दिवि आकाशमा, भुवि पृथ्वीमा र अन्तरिक्षमा पनि, स्वर्गमा स्वर्गमा यो मर्त्यलोकमा पृथ्वीमा र अन्तरिक्षमा पनि उरु धेरै प्रकारको भयावह भयङ्कराः बहव उत्पाता निपेतु, बडा उत्पातहरू उत्पन्न भए। त्यो उत्पात भनेका के के कस्ता कस्ता उत्पात हुन्? चौथो श्लोकमा महाचला महाचला भुवस्येलु दिशः सर्वा प्रज्वलु शोल्काश्चासनयः पेतु केतवश्चार्ति हेतवः। अब यहाँ कोही सज्जन धर्मात्मा व्यक्तिले राजपाट सम्हाल्यो हैन, मन्त्री भयो, राजा भयो भनेदेखि त्यति बेला देशमा राम्रा राम्रा शुभ सङ्केतहरू देखिन्छन् हैन, शुभ शकुनहरू देखा पर्छन्। तर दुर्जन दुष्ट व्यक्तिले राज गर्न थालेपछि कता कहिले पृथ्वीमा भूकम्प आउँछ, कहिले आकाशबाट कोरोना जस्ता महामारीका रोगहरू आउँछन्। यो उपद्रवहरू अहिले वर्तमान अवस्थामा पनि देखिएको हुनाले यसलाई आकलन गर्न सकिन्छ कि जब दुष्टहरू दितिको गर्भमा आएर बढ्न पल्न थाले अनि त्यहाँ चाहिँ उपद्रवहरू देखियो। के भयो भन्दा महाभयङ्कर भूकम्प।